अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीले 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ, हरेक दिन हामी ट्रेड गर्छौँ। एउटा चाहिँ डे अहेड मार्केट भन्छ, तिनवटा मार्केटमा हामी पावर लिन्छौँ। अर्को मेकानिजम भनेको अब डे अहेड मार्केट भनेको छ, भोलिको आज रातिको 12 बजीदेखि भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजीभित्र बिड गर्छौँ। हरेक दिन हाम्रो मान्छेहरूले बिड गर्छन्, इन्डियामा पनि बिड हुन्छ, सबैतिर बिड हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ र बिडिङ गरेपछि त्यसले चाहिँ अटोमेटिकल्ली रेट जेनेरेट गर्छ, त्यो रेटमा किन्नुपर्छ।